बोलेको त्यस्तो?
के दिएन मैले?
चाहिने कुरो धन्नै खाल्डोमा छिराएन,
कहाँ छिरा
त्यही नछिराएर भाग्यो।
खाल्डोमा कि खाल्डो। अब सूत्र चलिरहेछ के,
कामसूत्र?
के के गर्नुपर्छ
कट्टु खोल्नु पर्छ।
श्रीमान त मभन्दा पनि सोच्छु यार,
सोधेको कसरी भयो? सोधेको कसरी भयो?
म त बरु घरिको
हामी जित्यो भने तपाईँले हुन त भाउजू मान्नुहुन्न होला, फेरि
के
भाउजूलाई ल्याबमा ल्याएर गानामा चुम्बन खाइदिनु,
गाडीमा?
बुढालाई टायरमा गुडाउँदै गुडाउँदै ल्याउँछु म।
टाढामा उडाउँछु रे,
अरे बुढालाई त टक्क पछाडि राख्ने अनि टक्क त्यसले मलाई यसरी मात्रै बस्छ नि। कुछ हानो दिल दिल हानो यार, अब बुढाले त हानेन।
बुढाले त हानेन रे। अरे प्यासी न किन के बोलेको त्यस्तो?
के दिएन मैले?
चाहिने कुरो
के बोलेको यार, के बोलेको तिमीहरूले?
यहाँ कामसूत्र चलिरहेछ के,
कामसूत्र के त भनेको?
जे भएन नि हाम्रो त्यही।
के यो बहिनीले मजाकै मजाकमा सत्य कुरा गरेन का भाइ, के हो?
यो सत्य कुरा हो,
आफन्तीले के भन्ला बहिनी यार,
बिर्सिरहेको छु क्या।
भाइले किन खुसी दिन सक्नु भएन? कम्प्लेन आयो श्रीमतीदेखि।
यस्तो हो के, दिन सक्थ्यो होला तर
ओइ पागल, यो बहिनी औडा लाज मर्दो बनायो यार।
ए कसैले जसले केही काम गरेन त्यसलाई लाज लाग्यो होइन, तपाईँलाई चाहिँ खुब लाज लाग्यो।
ले
बिहे चाहिँ कहाँ भएको रे? कुन ठाउँ, कुन जिल्ला? धादिङ?
ए किस्ताङ नुवाकोट
नुवाकोट
नुवाकोट कता? रातबेसी कता?
राजबेसी होइन, यो नुवाकोट ककनी
म रातबेसी गएको छु कि रातबेसीसम्म।
होइन, ककनी भन्ने ककनी भनेको त आमा माथि कहाँ खालडाङ खुल्डुङमा कसम जाँदाखेरि त ओइ म त साडी लगाएको थियो, साडी लगाएको त आमा खुट्टा त चिसो भएर नि आमा नाजाम नाजाम
खान्डाङ कुन्डुङ रे बाटो।
धन्नै खाल्डोमा छिराएन,
कहाँ छिरा
त्यही नछिराएर भाग्यो।
खाल्डोमा कि खाल्डो
के भइरहेछ यार?
कामसूत्र।
ओइ पागल,
है
ए अब मैले खाल्डो
अब त श्रीमती भयो कसैको, अब त केटाकेटी जस्तो नगर।
के हो र त्यस्तो नि चल्छ बेला बेला।
अनि भाइ चाहिँ कति वर्षको हुनुभयो नि?
हजुर,
भाइ जान्ला होला के, जान नजाने
ए यहाँ थिचेछ क्या
ए उसलाई फेरि चलाउन आउँदैन कि राम्रोसँग फेरि।
मलाई। फेरि फर्स्ट टाइम हो कि लाइभ, फर्स्ट टाइम मैले त बस्न त बस्छु तर के चलाउन आउँदैन कि मलाई। सबै भिडियो त उहाँले हालिदिने हो, मलाई त भिडियो हाल्न आउँदैन।
तिम्रो त जोडी
साँच्ची हो।
तिन छक परे म
भने त तपाईँले अघि भनेको कुरा त्यसै त भनेन छु नि त, सत्य सत्य कुरा भनेको छु नि त।
के त अनि
त्यही हो।
जाने कि खेल्ने बस्ने?
डाइपरको उठाउने पैसा तपाईँलाई आयो पुग्यो? पनिसमेन्ट गेम खेलौँ, पनिसमेन्ट गेम आज त यति धेरैजना छन् पनिसमेन्ट गेम।
ल भन ल पनिस गेम। ल
म नि,
हजुर खेल्ने कि नखेल्ने?
म त के के गर्नुपर्छ?
कट्टु खोल्नु पर्छ।
1 versus 2 खेलौँ न, को को खेल्ने?
होइन, सिङ्गल सिङ्गल, होइन,
सिङ्गल त सक्दिनँ नि हामी त, अनि हामी सक्छ त गाइस, ल भनौँ त।
यस्तो हो, आशिष र म दाइ ल आजको ल ए तपाईँलाई एक्सेप्ट छ कि छैन? 20,000 माथि स्कोर हुनु पर्यो।
24 मान्छे 20 स्कोर रे।
30,000 ल भनौँ, 30,000 माथि।
अनि
तपाईँको आउँछ पुँजी छ?
पुँजी
सुन्नु दाइ, आज एउटा च्यालेन्ज म्याच खेलौँ है त। त्यसो भए
खेलाउनु त के भयो?
30,000 भन्दा माथि। तर फेरि
चिन्ता ढुक्कै गर्छ भयो। अनि म गर्नुपर्ने के पनिसमेन्ट
हामी जित्यो भने तपाईँले हुन त भाउजू मान्नुहुन्न होला, फेरि
के?
भाउजूलाई ल्याबमा ल्याएर गालामा चुम्बन खाइदिनु।
रचौली खेले जस्तो हुन्छ बहिनी।
तपाईँले सक्नुहुन्न होस्, तपाईँले सक्नुहुन्न यो कुरो त मलाई थाहा छ। मैलो निस्किन लाग्यो क्या यार।
म त सक्दिनँ, म जान्छु बहिनी।
ल, नत्र उतातिर जोइन हुनु पर्यो अब।
खुसी लाग्यो बहिनी, राम्रोसँग वैवाहिक जीवन होस्, त्यही हो, अरू जिन्दगी के छ र।
ल हुन्छ,
माया प्रेम राम्रोसँग बस्नु, तपाईँहरू मिल्नु।
हस्, धन्यवाद।
त्यही मिल्ने कुरा हो।
बहिनीको अब आउँदा यस्तो बहिनीको गुनासो सुन्नु नपरोस्। बहिनीले धेरै कम्प्लेन गर, बहिनीलाई खुसी दिनु है त,
धेरै धेरै खुसी दिनु भन्नु न।
बहिनीलाई टाइम दिनु, सधैँ माइक जान नदिनु है त।
हस्,
ल छुटो ल बाई, ल
ल हस्,
ल okay.
bye bye, thank you, good night.
हस्।
बाबा यो के खालको बिहा हो यार, दुई दिन टिक लास्ट लागेन मलाई। श्रीमान भन्दा श्रीमती कडा भएपछि त के को हुन्थ्यो र? हेट, श्रीमानलाई त पुरा हेट ख्याउ ख्याउती पार्दो रहेछ हौ। मेरा बा यसरी कसरी हो? यस्तो बिहा त मैले कहिलेसम्म देखेको थिएन यार। अचम्म बिहा रहेछ हौ।
कस्तो अचम्म।
ए बिहाको दिन पनि म जन्तीसँग सुतेँ, अहिलेसम्म हनिमुन मनाउन पाएन भन्छन्। साह्रै पीडामा बस्छ होला मलाई त।
अनि तपाईँले के सुझाव दिइरहनु भयो त?
ए सुझाव पागल, उसको श्रीमानलाई जोडेर श्रीमतीलाई खुसी दिनु, यसरी कम्प्लेन अबदेखि नहोस् भनेर।
ए श्रीमान पनि लाइभमा
पनिसन हामीले जित्यो पनिसन दिएको त पुरा श्रीमानलाई चुप्पा खानु, मोबाइलमा चुप्पा खाइदिए यार। उनीको जोडी देखेर त मलाई पनि हनिमुनको याद आयो। नै मेरो पनि बिहा गरेको याद आयो के। बुढो साह्रै सोझो, यस्तै बुढो हाब्रेको पर्ने देखे दुई दिन बुढो छोडेर भाग्छ होला। एक त यसको ओठे देखेर भाग्छ, ओठै 75 सेन्टिमिटर।
यत्रो
ए
रानी भन्नु, रानी रानी रानी।
तिमी रानी,
के को उठे?
रानी न खरानी हो पागल नि, अनुहार खरानी जस्तो रानी। हट, हाब्रोले सोध्दैछ हनिमुनको लागि, ए जेस्साले बिहा गरेर म कहिले भन्दैछि, तिमीले त कसैले पनि फेरि हाल्ला है।
म त भ्लगको लागि बना होला भन्ठाने।
खै हाब्रो हेर, बिहा त धेरै टिक्ला जस्तो लागेन मलाई त।
के नि किन
होइन, मलाई त यो कन्टेन्ट हो जस्तो लागिरहेको छ, म त भरोसा लाग्दैन मलाई त।
केटाकेटीमै बिहा भएर रहेछ, बुढो बिचरा सोझो,
जेसा झन् जेसा रियलमा यस्तो सानो जेसा तिमी ढल्छौ यत्रो हो यत्रो
उसलाई देखेर म किन ढल्ने
रियलमा क्या रियलमा।
होइन? मतलब यार बिहा त बिहा नै हो कि, तर यार श्रीमानलाई ख्याउ ख्याउ पार्दो रहेछ बहिनीले।
के ख्याउ ख्याउ पारेर?
अनि जुन घरमा श्रीमान भन्दा
कतै म्युजिक भिडियोको लागि पनि हुन सक्छ कि।
जुन घरमा श्रीमान भन्दा श्रीमती धेरै बाठो हुन्छ त्यो घरको हालत थाहा होला होइन? जिस्क्या हो उहाँको वैवाहिक जीवन राम्रो छ, मजाक गरेको यार। बहिनी फ्रेङ्कली छ, कुरा काटा होइन गाइज यार, यसो रमाइलो गरेर जिस्को। तर बहिनीलाई यदि साँच्चैको बिहा भएको भने चाहिँ बहिनी चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ जस्तो लाग्छ केटा हो है।
यो
श्रीमान त मभन्दा पनि सोझो यार,
सोझो कसरी भयो? सोझो कसरी भयो?
म त बरु घरिको लक्ष्मी कलेक्सन पनि खोल्छु।
मलाई त तिनीहरूले
रोबिन तिमीलाई सोझो चाहिँ तिमीलाई सोझो कसरी भयो त नि?
रुबिनजी मलाई त
बाङ्गे कसरी भयो म?
अनि सोझो चाहिँ कसरी बुढो कसरी देख्यो?
ओ बटा छुटो छुटो
बाङ्गे चाहिँ म कसरी भयो बाउलाई?
सुडो रे तिम्रो बुढा हौ।
अस्ति पनि अब सुटिङ, अस्ति पनि सुटिङ हुने भन्दै थियो, मलाई त खै विश्वास लाग्दैन है, खालि त्यो उसको लागि हुन सक्छ।
कन्टेन्ट सबै तिमीलाई थोरै हुन्छ बाउलाई।
म्युजिक भिडियो म्युजिक
उसलाई चाहिँ बिहा गर्न मलाई, उसलाई बिहा गर्न मन लाग्दैन र?
विश्वास लाग्दैन है मलाई त खै।